यसमै केही गर्ने अवसर पाइयो भने कोही पनि ऋण काटेर परिवार छाडेर विदेशिँदैन। त्यति मात्र होइन, भन्नै पर्छ कि हामीले जागिरे मानसिकताबाट पनि बिस्तारै आफूलाई अलग्याउनु पर्छ। केही न केही माटो सुहाउँदो उद्यम गर्नुपर्छ। अझ हामी कृषि कर्ममा जोडियौँ भने आयात घट्दै जान्छ। स्वदेशी उत्पादनले आयात घटाउँदा स्वस्थ, स्वच्छ, ताजा फलफुल तरकारी उपभोग गर्न पाउँछौँ। तपाईलाई थाहा छ, गाजरमा पाइने बिटा क्यारोटिनले स्तन क्यान्सर हुने सम्भावना 40 देखि 60% कम हुन्छ। यो बाहेक गाजरमा पाइने बिटा क्यारोटिनलाई शरीरले भिटामिन एमा परिवर्तित गरी आँखा तेजिलो बनाउन तथा रोग प्रतिरक्षा क्षमता बढाउन मद्दत गर्छ। बिटा क्यारोटिन गाजरमा चहकिलो रङ भर्ने तत्त्व हो। नेपालमा पनि पछिल्लो समय गाजर खेती हुन थालेको छ। फलफुलमा गाजरको खेती र उपभोग बढ्दो छ। तपाई काठमाडौँबाट छोटो दूरीको बाटो हुँदै दक्षिणकालीबाट सिस्नेरी या फाखेल रुटमा हेटौँडा जानुभएको छ भने मकवानपुरको भीमफेदी बजार पुग्नु अघि आउँछ जुरीखेत। जुरीखेतको परिचय हो गाजर गाउँ, जहाँ सधैँभरि गाजर फल्छ। र उनी हुन् जुरीखेतका सिंहबहादुर राणा। कुनै समय गाउँमा रोजगारीको कुनै विकल्प नहुँदा सिंहबहादुर राणा पनि विदेश गए। 2068 सालमा अन्य साथीहरूसँगै खाडी मुलुक मलेसिया हानिए।
पहिला खेती किसानी गर्थेँ, बिचमा एकचोटि बाहिर गयो मलेसिया।
कति सालमा?
म 68, 59मा चाहिँ मलेसिया गएँ।
ए, कति वर्ष बस्नुभयो उता?
म 6 वर्ष मलेसिया बसेँ।
6 वर्ष बस्नुभयो।
हजुर।
रोजगारीका लागि मलेसिया जानु अघि सामान्य खेती किसानी गरेर गुजारा चलाउँदै थिए सिंहबहादुर। गाउँका प्राय युवा वैदेशिक रोजगारीका लागि विदेशिएको देखेर उनलाई पनि विदेश गएर धेरै धन कमाउने सपना पलायो। मानौ विदेशमा पैसाको बोर्ड थियो, बस टिप्ने खेताला अभाव थियो। त्यही सपनाले डोर्याएर सिंहबहादुरलाई जुरीखेतबाट मलेसिया पुर्यायो। तर देश त सोचे जस्तो हुँदैन, विदेश कसरी हुन्छ? अनेक हन्डर र ठक्कर खाँदै सिंहबहादुरले 6 वर्षको युवा जोस, जाँगर र पसिना मुगलानमा बगाए। दैनिक 12 घण्टा खटिएर काम गर्दा पनि सरदर मासिक 15,000 नेपाली रुपैयाँ कमाई हुन्थ्यो। घर परिवार छाडेर पराया भूमिमा अहोरात्र पसिना बगाउँदा पनि मासिक 15,000 रुपैयाँ कमाइले विदेशीदाको ऋण पनि तिर्न धौधौ भयो। पैसा कसरी कमाउने, सपना कसरी पुरा गर्ने? सिंहबहादुर स्वदेश फर्किएर केही गर्ने योजना बनाउन थाले। त्यही हुटुटीले छटपटाउन थाले र 6 वर्षे मलेसिया बसाई अन्त्य गर्दै सिंहबहादुर स्वदेश फर्किए, त्यही जुरीखेत फर्किए। मलेसियामा रहँदा देखे जानेका ज्ञान र सिप प्रयोग गरेर मकवानपुरको जुरीखेतमा सुरु गरे गाजरको जुस पसल।
तपाईँको हाम्रो आफ्नो लोकलमा चाहिँ गाजर राम्रोसित उत्पादन हुने होइन, त्यसलाई बजार भावै नपाउने कि 5 रुपियाँ 7 रुपियाँ किलोमा चाहिँ हेटौँडा हामीले पठाउनु पर्थ्यो कि त्यो बेलामा।
हजुर
अनि अब यसलाई नै गरौँ भनेर मैले अब मलेसियामा चाहिँ यसो बाहिर हिँड्दाखेरि देखिन्थ्यो कि तपाईँको बाटो बाटोमा चाहिँ यस्तो फ्रेस जुस त होइन, अरू त्यो जुसहरू राखेर बसेको।
हजुर
अनि मैले यसो सोचेँ, यहाँ त्यो बेलामा धेरै नै गाडी यहाँ चल्नु थालिसकेको थियो। अब एकचोटि चाहिँ यसलाई यो गाजरको जुस बनाएर हेरौँ भनेर मैले ट्राई गरेँ। त्यस पछाडि मैले सुरु गरेँ।
मकवानपुरको हेटौँडाबाट काठमाडौँ जाँदा कुलेखानी नपुग्दै जुरीखेत आउँछ अनि काठमाडौँबाट आउँदा चाहिँ भीमफेदी नपुग्दै। यही छ सिंहबहादुर राणाको गाजरको जुस पसल। थोरै लगानी र आफ्नै परिवारका सदस्यको संलग्नतामा 2 वर्ष अघि सुरु भएको जुस पसलमा दैनिक 25,000 रुपैयाँको व्यापार हुने गर्छ। सिंहबहादुरको 4 रोपनी जग्गामा गाजर खेती हुन्छ। गाउँघरमा उत्पादन भएका गाजर पनि यहीँ ल्याउने गरिएको छ र जुस पसलमै खपत हुन्छ। केही वर्ष अघि रोजगारी खोज्दै मलेसिया होमिएका सिंहबहादुर अहिले आफै उद्यमी भएका छन्, स्वरोजगार भएका छन्। प्रत्यक्ष रूपमा 4 जनालाई रोजगारी पनि दिएका छन्। अप्रत्यक्ष रूपमा सिंगो गाउँ नै गाजर उत्पादनमा होमिएको छ। अर्थात् जुरीखेतको परिचय बनेको छ गाजर गाउँ। गाजर खेतीको पकेट क्षेत्र पनि हो जुरीखेत।
20 रुपियाँ गिलास जुस लिएको थिएँ है।
हजुर।
त्यस्तै कति 1700 कतिको मैले उनै राखेको थिएँ कि फर्स्ट दिनमा, हजुर पहिलो दिन।
पहिलो दिन, पहिलो दिन, हजुर,
अनि त्यस पछाडि गर्दै जाँदाखेरि अब अहिले सरदरमा चाहिँ सब अहिले अब ऊहरू पनि भेराइटीहरू पनि बढ्दै गयो होइन। गाजर जुस बाहेक अरू अन्य खाजाहरू यता उता गर्दाखेरि चाहिँ तपाईँको लगभग 22-25 हजार डेली हजुर।
दिनमा।
गाजर जो कोहीलाई मनपर्छ, अझ त्यसमाथि फ्रेस गाजरको जुस स्वादिलो र स्वस्थकर हुने भएकाले यो बाटो हिँड्ने जो कोहीको रोजाइमा पर्ने गरेको छ सिंहबहादुरको जुस पसल। गाजरको जुस पिउन दैनिक सयौं विदेशी तथा स्वदेशी पर्यटक यहाँ आइपुग्छन्। व्यवसाय विस्तार गर्दै गाजरको जुससँगै खाजाका विभिन्न परिकार पनि थपिएको छ। जुस पसलमा जुस र खाजा खान निजी र सार्वजनिक सवारी साधनमा आवत जावत गर्नेहरू पुग्छन्। सोचे जस्तो व्यापार भएको छ। मेहनत गरे आफ्नै गाउँघरमा केही गर्न सकिन्छ भन्ने उदाहरण र प्रेरणा हुन् सिंहबहादुर। आफै मलेसिया 6 वर्ष बसेको, अहिले भन्छन् जानु पर्दैन विदेश, देशमै छ अवसर।
अब विदेश जसलाई जान इच्छा भएको भाइहरूलाई एकचोटि यसो घुम, भाइ या दाइ दिदी बहिनी जसलाई पनि म के भन्न चाहन्छु भने तपाईँको इच्छा घुम्नु जाने इच्छा छ घुम्नु जानुहोस्, तर काम गर्नु जाने हो भने विदेश जानु पर्दैन। नेपालमा जति भने पनि ठाउँ छ। तर मान्छेले कतिपयले भन्छ मलाई के ठाउँ छ, कहाँ के गर्ने, आफ्नै जमिनमा तरकारी लगाउने, अन्य फलफुलहरू तपाईँको धेरै ऊ चिजहरू आइरहेको छ अहिले तपाईँको बजारमा डिमान्डहरू आइरहेको छ। त्यस्तो चिजहरू नयाँ चिजहरू हेरेर लगाएर गऱ्यो भने धेरै पैसा कमाउन सकिन्छ। तपाईँको विदेश जानुपर्ने जरुरत छैन। अर्काको चाहिँ अरू विदेशी साहुहरूको थिचोमिचोमा बसेर काम गर्नुभन्दा यहीँ आफ्नो आफै साहु बनेर काम गर्दाखेरि धेरै फाइदा छ, कमाउन सकिन्छ। विदेश जानुपर्ने ऊ चाहिँ देखिँदैन।
जुस पसलमा बेला बेला ख्यातिप्राप्त कलाकार समेत आउने गरेकाले थप हौसला मिलेको छ सिंहबहादुरलाई। सिंहबहादुरको यो व्यवसाय सानो लगानीमा स्वदेशमै स्वरोजगार हुन चाहने स्वावलम्बी पात्रका लागि प्रेरणाको स्रोत बन्न सक्छ। आफ्नो गाउँठाउँमा जे उपलब्ध छ त्यसैलाई सदुपयोग गर्दै आफ्नै माटोमा पौरख गरौँ। विदेशीदा लाग्ने खर्चले आफ्नै गाउँठाउँमा व्यवसाय सुरु गरौँ। मेहनत गरौँ, अवसर मात्रै नखोजौँ, आत्मविश्वास बढाउँ, सम्भावना खोजौँ। सफलता तपाईँकै मेहनतमा भर पर्छ। गतिलो उदाहरण सिंहबहादुर राणा हुन्।